सम्पूर्णमा अभिवादन। धेरै दिन पश्चात लोले हालखबरको माध्यमद्वारा तपाईँहरू विभिन्न ठाउँमा बसिरहेर कालिम्पोङमा विशेष मनलाई सुन्न इन्तजार गरिराख्नु अनि विशेष उक्त विषय जो विषय सोसियल मिडियाको थ्रु रेलीको कोइरी खननमाथि विभिन्न दिनहरूमा विभिन्न घटनाक्रमको साथमा तपाईँहरूले उक्त विषयहरू जानकारी पाइराख्नु भएको छ, जसहरूले कति अर्ध अध्ययनको रूपमा नै ती कुराहरूको प्रस्तुति गरिरहेको छ भने धेरैले उक्त विषयलाई पूर्ण रूपले आधा अधुरो रूपमा मात्रै अध्ययन गरिएको पनि छ। त्यसोसले तपाईँहरूसँग उक्त विषयको जानकारी दिने उद्देश्यले नै अनि यदि पर्यावरणविद अनि अजय एडवर्डज्यू उक्त स्थानको भ्रमण नभएको भए सायद त्यहाँका बस्तीका मानिसहरूसँग सोझो जोडिएर नै उक्त विषयहरूको छलफल गरिनुपर्छ भन्ने मलाई लागेको हो। तथापि उहाँहरूले पनि विशेष विरोधी पक्षकै मानिसहरूलाई अगाडि उभ्याएर पोलिटिकल विषय बनाएकोले सायद अब बिङ अ पोलिटिकल फिगर मैले पनि त्यस विषयलाई पोलिटिकल चस्माले नै अब नापतोल गरिसकेको हुँदाखेरि सायद उक्त खनन विषयलाई पोलिटिकली नै जवाबदेही पनि रहन्छ भन्ने मलाई लागेको। त्यसोसले आज भने तपाईँहरूसँग म जोडिएको छु। र विशेष रेलीको विषयमा भन्नुपर्दा म आज 55 वर्षको भएँ र रेलीमा खनन भएको लगभग 45-50 सालहरू जस्तो भयो। अनि मेरो ज्ञानमा रेलीमा कोइरी अर्थात् माइनिङ गरिएको लगभग 45-50 वर्ष मेरो जीवनकालमा मैले रेलीमा देखेको छु। र त्यो विशेष खनन कार्य अर्थात् माइनिङ हुने स्थानहरूमा पुदुङ खासमल, लोले खासमल, पाला खासमल अनि सिगबिर खानी खासमल अनि त्यसरी नै लोलेको उक्त पार्टमा र पुदुङको केही खासमलहरूको भेगहरूमा हुँदै आएको हो। र यसरी यस ठाउँमा आजभन्दा 40-50 वर्ष अगाडिदेखि खनन भयो। अनि यस ठाउँमा कोइरी पनि, कोइरी माफ गर्नुहोस्, क्रसर पनि लगभग 20-25 वर्ष अगाडिदेखि जेसिके एक कम्पनीद्वारा स्थापित गरेर यस ठाउँमा यी व्यवसायहरूमाथि विशेष गरी रेलीको मानिसहरू जोडिएको छ। अनि लगभग रेली बजारको चाहे पुरानो रेली पारिपट्टि 36 नम्बरमा पर्ने रेली अनि यतापट्टि 42 नम्बरमा पर्ने रेलीको विशेष आयस्रोत र यहाँका मानिसहरू जीवन निर्वाह गर्छ भने विशेष कोइरीसँग अनि यहाँका बलुवा ढुङ्गा गिटीसँग नै आबद्ध रहेर आफ्नो व्यवसाय र आफ्नो जीवन धान्ने कुरा गर्छ, जसमा कति श्रमिक छ भने कतिवटा कोइरीसँग काम आबद्ध रहेको ठेकेदारहरू छ भने कति गाडी घोडा र त्यसको गिटी बलुवाको सप्लाईद्वारा यहाँको जीविका आर्जन गर्ने गर्दछ। र त्योसँग यो व्यवसायसँग म जोडिएको भनेको लगभग आजभन्दा 10 साल 12 साल अगाडिदेखि मात्र हो र त्यो अनुभव नै म छ जो तपाईँहरूलाई यहाँ विस्तृत जानकारी गरिराखेको छु। तर जब जुन प्रकारको एउटा जियोलोजिकल डिपार्टमेन्टले जुन प्रकारको एउटा र विशेष एनजिटीले एउटा नर्म्स तय गर्यो कि खोलाको खनन र बलुवा गिटीको खनन कुन प्रकारले कुन ठाउँमा गर्न सकिन्छ अनि त्यसको एउटा नर्म्स बनाएर विभिन्न ठाउँमा त्यसको एडभर्टिजमेन्ट र त्यस नर्म्सको इम्पोजिसन पछि मधेसमा अघिबाटै लागे तापनि जिटिए क्षेत्रमा भने पहाडमा त्यो कुराहरू झट्टै लागेन र त्यसरी नै इलिगली नै त्यसको खनन कार्यहरू भइराखेको हो। तथापि आजभन्दा लगभग 5-6 साल अगाडि हामीले कालिम्पोङमा प्रयास गऱ्यौँ, जब कालिम्पोङ अलग छुट्ट एउटा जिल्ला बन्यो अनि कालिम्पोङमा हामीले प्रयास गऱ्यौँ यसलाई इलिगल प्रकारले होइन, सिस्टमेटिक रूपमा यसलाई सठिक वेमा यसको कामहरूको एक्जिक्युसन होस्, जसद्वारा सरकारले पनि सठिक रेभेन्यू पाउन सकोस् र हामीले पनि लिगल वेमा डे टाइममा कमसेकम जो सदैव ट्रेडिसनल रूपमा गरिरहेको थियो त्यो त्यसरी नै गर्दाखेरि कानुनी अडचनहरू बिना यहाँका मानिसहरूको गाडीहरू चलाचल होस् र गिटी बलुवाहरू बेचबिखनद्वारा यहाँको जीवनहरू ठिकसँगले धानिने काम गरोस् भन्ने उद्देश्यले उक्त व्यवसायलाई रेगुलराइज गर्ने हामीले प्रशस्त प्रयास गऱ्यौँ। नभन्दै आजभन्दा 5-6 साल अगाडि यो कुरा रेलीमा रेगुलराइज भयो। अनि जुन बेला रेलीलाई 17 टुक्रा गरिकन, रेलीलाई 17 टुक्रामा विभक्त गरिकन दिँदैन त्यस्ताका कालिम्पोङ जिल्लापालले यहीँका लोकल कोइरी होल्डर्सहरूलाई नै एफोर्ड गर्नु सक्ने प्रकारले र उनीहरूले नै पाओस् भन्ने उद्देश्यले ससानो टुक्रामा यस ठाउँको कोइरी खनन एवार्ड गर्नको निम्ति एडभर्टिजमेन्ट गरे तापनि आउटसाइडर्सहरूले कलकत्ताको, मालदाको र विभिन्न ठाउँको आएर जो अघिबाटै कोइरी व्यवसायमाथि आबद्ध थिए, उनीहरूले अरू ठाउँबाट पनि अक्सनमा पार्टिसिपेसन गरिदिएको कारणले गर्दा रेलीका लोकल मानिसहरूले वाकईमा भन्नुपर्दा प्रतिस्पर्धामा खडा रहन सकेन र 6-7 लाखको अक्सनको बोली लाग्ने साथै उहाँहरूले आफ्नो कम्पिटिसनबाट उहाँहरूले कम्पिटिसन फिर्ता लिए र त्यसपछि रेलीमा पाखाको मानिसहरूले एउटा के भन्नु भने यस रेलीको व्यवसायमाथि उनीहरूको आबद्धता रह्यो र उनीहरू घुसे भनौँ, जसमा म मात्र त्यति बेला केवल व्यवसाय मात्रै गर्थेँ, म मात्र क्वालिफाई हुन सकेँ र दुईवटा कोइरी मेरो नाममा त्यस्ता आजभन्दा 5, 5.5 साल अगाडि मैले प्राप्त गर्न सकेँ र यो व्यवसायसँग जोडेँ। अनि यो व्यवसाय कहाँसम्म थियो र छ भन्ने कुरा जो आजभन्दा मैले 40, 45, 50 साल अगाडिदेखि जुन चाहिँ रेलीको जुन चाहिँ माइनिङहरू हुने गर्थ्यो, त्यही एरियामा जो पुदुङ को सुन्दुङका केही भागहरू र रेली यता अर्थात् 42 नम्बरको लोले खासमलको भागहरू, उता गएर कफेर काङ्गीबुङका अर्थात् पाला खासमल, त्यसरी नै माथितिर गयो भने जब हामी लुपदेखि उता फर्केर हेर्ने एरियालाई हेऱ्यो भने पालापट्टि, माफ गर्नुहोस्, लोले ग्राम पञ्चायतपट्टिको खासमललाई पनि भेट्ने गरेर उतापट्टि ग्राम पञ्चायत पुदुङका केही भाग र केही इच्छेका केही भागहरूसम्म यी व्यवसायहरू युगौँदेखि या अब मैले मेरो जानकारीमा कमसेकम 45-50 वर्षदेखि मैले चल्दै आएको देखेको छु। र त्यो भित्र केही वर्ष अगाडि, 5 वर्ष अगाडि हामीले यो लुपदेखि मुनि मुनि, लुपदेखि केही माथि, माफ गर्नुहोस्, यो ब्रिजदेखि केही मुनि मुनि, ब्रिजदेखि केही माथि र केही तल पाला खोलाको र रेलीको दोभानसम्म उक्त कोइरीलाई हामीले प्रयोगमा ल्यायौँ र हामी त्यसरी लिगल भयौँ। तथापि यो कुराहरू तपाईँलाई याद होस्, डिसेम्बर 8 तारिक 2023को डिसेम्बर 8 तारिकसम्म हाम्रो उक्त कोइरीहरूमाथि अर्थात् उक्त क्षेत्रहरूमाथि हामी लिगल लेसी, गभर्मेन्ट लेसीको रूपमा थियौँ र त्यो अक्सन भइहालेन। तथापि रेलीको रेस्ट ठाउँहरू जोहरूले विड्र लिएर पाखाको मान्छे पनि आइदिएन, अनि त्यो जुन चाहिँ भ्याकेट रहेको खाली जग्गाहरू थियो, त्यो खाली जग्गालाई मर्ज गर्यो, टुक्रा टुक्रा गरेन कि लोकल मान्छेहरूले गर्नु नसक्ने रहेछ, त्यसो भए कोही पनि बाहिरको बिडर्सहरू आओस् जसले एफोर्ड गर्नु सकोस् र गभर्मेन्टलाई पनि रेभेन्यू दिन सकोस् भन्ने उद्देश्यले सेकेन्ड डिएम आइकन चाहिँ रेलीलाई ठुलो ठुलो बनाए, 4 हेक्टर, 3 हेक्टर, अर्थात् किलोमिटर वाइज भन्दाखेरि एउटै लेसीलाई कमसेकम 3.5 किलोमिटर बाटो, 4 किलोमिटर कोइरी, 3.5 किलोमिटर कोइरी पर्ने गरेर उक्त क्षेत्रहरू छुट्याइकन दुई ठाउँ फेरि पनि अक्सन गरियो। अनि अहिलेलाई भने म क्वालिफाई गर्दिनँ, एउटा एमएलए भइसकेको कारणले गर्दा मैले आफ्नो नाममा नपाउने हुन कारणले अघिबाटै मेरो वाइफ इनलिस्ट भइसकेको कारणले गर्दाखेरि मेरो पार्टिसिपेसन अर्थात् वाइफको नामबाट भयो। अनि एक मेरो नाममा मैले प्राप्त गर्न सकेँ भने एक अर्को कोइरी यता पालाखोलादेखि मुनिको एरियामा एउटा मालदा कि कहाँको एउटा अभिषेक मण्डलले प्राप्त गर्न सक्यो र यसरी कोइरी फेरि पनि र पुरानो चल्दै गरेको कोइरीहरू यसरी अहिले अक्सनको अवस्थामा पुगेको छैन, अक्सन हुनेवाला छ र दुईवटा जुन भेकेट रहेको ठाउँहरूमा हामीलाई खनन पर्मिसन दिएपछि हामी त्यस बिजनेससँग फेरि पनि दोस्रो टेन्युरको निम्ति आबद्ध छौँ। विशेष यो कुराको थाहा गर्नुपर्ने विषयहरू चाहिँ हो। र रिसेन्टली गभर्मेन्टको नर्म्स अनुसारले जहाँदेखि जहाँसम्म पर्छ त्यस ठाउँमा एउटा बोर्ड लगाइनुपर्छ। बोर्ड कस्तो बोर्ड कि यो एरिया चाहिँ पार्टिकुलर फल्ना लेसीलाई प्रदान गरिएको छ गभर्मेन्टद्वारा भनेर एउटा बोर्ड लगाएर जब जुन ठाउँहरूमा हामीहरू परेको थियो र पार्टिकुलर त्यो ठाउँमा इच्छेको मानिसहरूले थाहा पाएपछि इच्छेका मानिसहरूले यस ठाउँमा खनन गर्नु दिन्नौ र कोइरी चलाउनु दिन्नौ भनेर उहाँहरूको विरोध त्यस ठाउँमा भयो। अनि मैले सञ्चार माध्यमद्वारा अर्थात् विभिन्न सोसियल मिडियाको माध्यमद्वारा मैले याद पाउन सकेँ। अनि उहाँहरूले डिएम अफिसमा गएर उजुरी चढाएको, कोही पञ्चायतमा गएर उजुरी चढाएको, कोही ब्लकमा गएर चढाएको, कोही कहिलेकाहीँ मैले पञ्चायत समितिमा गएर उजुरी चढाएको कि उक्त एरियामा खनन नहोस्, कारण त्यो ठाउँ ल्यान्डस्लाइड जोन एरिया हो र त्यो ठाउँमा नचढाएको, मतलब नचलाइयोस् भनेर उजुरी चलाएको कारणले गर्दाखेरि तर अब उनीहरूले न त्यो डिपार्टमेन्टलाई जस डिपार्टमेन्टमा उक्त विषय उहाँहरूले राख्यो, न त्यो डिपार्टमेन्टल कुन चाहिँ कन्सर्न मानिसहरूले या त अफसर्सहरूले त्यो कुरामाथि मलाई अवेर गरायो, अनि न त त्यस इलाका जोहरूसँग विशेष कन्सर्न छ इच्छेवासीहरू, त्यहाँका कोही विशेष भद्र मानिस मसँग सम्पर्क गरेनन्। केवल विरोधको उद्देश्यले मात्रै, राजनीतिक दौपेचले प्रेरित भइकन मात्रै अनि विशेष दार्जिलिङ अजय एडवर्डज्यूको स्पोन्सरसिपमा मात्रै उहाँहरूले एउटा आन्दोलनलाई उजागर गर्यो अनि आन्दोलनरत अवस्थामा त्यो कोइरी विषयमाथि विरोध जनाइराख्यो। अनि हिजोसम्म मैले जहाँ तक जान्दाखेरि अजय एडवर्डज्यू पनि त्यस फिल्डमा आउनुभयो अनि विशेष गरेर एउटा पर्यावरणविद पनि उक्त ठाउँको परिभ्रमण गरिएर फर्किसक्नु भएको मैले मिडियाद्वारा मैले थाहा पाएपछि अब सठिक यो कुराको सायद जवाब दिने समय आएछ, मैले बोलिदिनुपर्छ भन्ने लागेकोले यसरी तपाईँहरूसँग छु। र जुन ठाउँमा उहाँले विरोध गर्दछ, वाकईमा भन्नुपर्दा विरोधको दिनदेखि हिजोसम्म, विरोधको दिन हिजो 18 तारिक इभिनिङसँग सिङ्गल ढुङ्गा पनि त्यहाँबाट लिफ्टिङ गरेको छैन। जुन ठाउँमा अजय एडवर्डज्यू आउनुभयो अनि इच्छेका वासीहरू आएर त्यस इलाकाको भ्रमण गरे, भन्नु भने एउटा सिङ्गल ढुङ्गा, सिङ्गल गिटीको चोइटा त्यस ठाउँबाट उठाएको छैन। तर उनीहरूले एउटा पोलिटिकल विषय जस्तो पाराले मानिसहरूको अगाडि र मिडिया अगाडि राखेको कारणले गर्दा मेरो पनि जिम्मेदार बन्छ। यदि पोलिटिकल्ली त्यस विषयलाई उहाँकोहरूले लिँदैछ, एउटा रूदेन चाहिँ पोलिटिकल विषय एउटा व्यक्ति हो र उसलाई ड्यामेज गर्नु चाहिँ यो विषयलाई हामी बोल्नुपर्छ भनेर नै उनीहरू त्यस कुराले प्रेरित भएको रहेछ भन्ने कारणले नै फेरि मैले भने why not, हामी पनि राजनीतिज्ञ हौँ, हामी पछि पनि समर्थकहरू छ। यदि पोलिटिकलाइज गरेर उनीहरू त्यो ठाउँमा प्रोपागान्डा गर्छ भने हामी पनि आफ्नो समर्थकहरू लिएर उक्त प्रोटेक्सनको निम्ति अगाडि उभिन्छौँ। उहाँहरू कम म्यान्डेट भएकाहरू त्यसमा विरोध गर्दछ भने हामी ज्यादा म्यान्डेट भएकाहरू पोलिटिकली नै लिन्छौँ। तर सामाजिक रूपमा रूदेन लेप्चाले इच्छेलाई बुझ्नु हो भने इच्छेकोहरूले रूदेन लेप्चालाई पोलिटिकल फिगर मात्रै होइन, यी गाउँका यसले मेरो कुरा सुन्छ, हाम्रो कुरा सुन्छ भन्ने लागेको कारण हो भने ऊ एउटा एमएलएको हैसियतले पनि मलाई भेट्नु पर्थ्यो या त व्यवसायको हिसाबले पनि यी वल्लोपट्टि पल्लोपट्टिको मान्छे उसलाई गएर भेट्नुपर्छ भनेको त्यो कुरा यहाँ आएर या त मलाई काहीँ टेलिफोनद्वारा एक ठाउँ बसौँ न मात्र भनेको भए सायद यो विषय यति ठुलो भएर चौडादार हुने थियो जस्तो मलाई वाक्यमा लाग्दैन। तथापि त्यहाँका मानिसहरूले किन उद्देश्यमा र विशेष अजय एडवर्डज्यूको स्पोन्सरसिपमा जुन विषयलाई राजनीतिक रूपमा मोटिभेटेड थिए त्यो गरिराखेको छ, त्यो म्याटरको विषय होइन। अनि हामीलाई, म तपाईँलाई टेक्निकली भन्छु, जुन ठाउँ र जुन ठाउँमा विरोध गर्दछ टेक्निकली हेर्नु भने त्यो ठाउँमा ऐतिहासिक रूपमा हेर्नु भने सायद अहिलेसम्म कोइरी गर्नु कुनै गाडी कुनै कोइरीमा इन्ट्रेस्ट यहाँका बेरोजगारहरू त्यस ठाउँसम्म पुगेकै छैन। कारण त्यो ठाउँमा पुग्नु भनेको एउटा पक्का सडकसम्म ल्याइ पुर्याउनुको लागि 3 किलोमिटरभन्दा बेसी गाडीलाई कच्चा जो चाहिँ बगरमा हिँडाउनुपर्छ, जस्तो ओहोर दोहोर गर्दाखेरि झन्डै झन्डै 6 किलोमिटरको दूरत्व भएको त्यो ठाउँमा गएर त्यस ठाउँको ढुङ्गा बलुवा उठाएर बजारमा बिक्री गर्नु लानु भन्ने कुरा कम्पिटिसनमा अरू सहज इलाकाबाट लगेको गिटी बलुवाभन्दा त्यो अत्यधिक महँगो पर्ने हुन्छ र त्यो सम्भावना छैन, त्यो गर्ने पनि होइन, गरिँदैन पनि। तथापि बोर्ड त्यहाँ लगाएको छ र बोर्ड लगाएको अनुसारले त्यहाँसम्म पर्छ है भनेर एउटा मानिसलाई स्पष्ट गर्नु हो, यो विशेष कुरा हो। तथापि अब उनीहरूले विरोध गरे एउटा राजनीतिक रूपमा प्रेरित भइकन। तपाईँलाई त यहाँबाट भन्छु, रूदेन लेप्चालाई सामाजिक रूपमा यहाँका मानिस हो, उसले यहाँको अवस्था बुझ्छ र यति कुरा र यो पार्टिकुलर एरियामा नगरियोस् भनेर एउटा मलाई त एप्लिकेसन गर्नु पर्दैन, एउटा सिधा आएर यसो गरौँ या कोही त्यहाँका साथीभाइहरू जो ज्ञानी छन्, बुद्धिजीवीहरू छन्, उहाँले फोन मात्रै गरेर यति नगरौँ है भनेर भनेको भए त्यो कुरालाई मान्य गर्नु सकिने हो। तर उहाँले राजनीतिक रूपमा र स्पोन्सरसिप पाइकन जुन प्रकार विरोधहरू गर्यो त्यो विषय मान्य छैन। तपाईँले जति नै विरोध गर्नुहुन्छ त्यो कुरालाई म स्वीकृति दिन्छु, तपाईँहरू विरोध गर्ने तपाईँको डेमोक्रेटिक राइट हो, गर्नु सक्नुहुन्छ कहाँसम्म पुग्छ। तर मलाई पनि सरकारले 93 लाख डिपोजिट गर्नु लगाइकन दिएको कोइरी हो। अनि जो लिगल जो चाहिँ जीएसआई जियोलोजिकल सर्वे अफ इन्डियाको प्यानलमा बस्नेहरूले सर्वे गरिकन यहाँबाट यसरी गर्नु सक्छ, त्यहाँसम्म गर्नु सक्छ र यसरी गर्दा यो नेचर ड्यामेज हुँदैन भन्ने लागेकोले त्यस अनुरूप उक्त ठाउँ मलाई एलोकेट गरेको, अर्थात् मेरो वाइफको नाममा उक्त ठाउँ मलाई एलोकेट गरिएको छ। अझै पनि म भन्छु, त्यो ठाउँमा जुन ठाउँमा विरोध हुँदैछ त्यो ठाउँमा सायदै एक वर्षमा 100 गाडी माल लिनु पनि कुनै गाडी पुग्छ पुग्दैन। तर एउटा च्यालेन्ज भयो, अब हामी त्यहाँसम्मै पुग्नुपर्छ जहाँसम्म मलाई अधिकार प्रदान गरेको छ, एउटा च्यालेन्ज भयो। त यसको मतलब यो होइन हामी कसरी पुग्छौँ त भन्दाखेरि इच्छेपट्टिको जुन ठाउँमा उहाँहरूले भन्नुहुँदैछ ल्यान्डस्लाइड जोन एरिया छ, जो उहाँहरूको विरोधाभास छ ल्यान्डस्लाइड, तर ल्यान्डस्लाइड भनेको हिजोदेखि सुरु भएको विषय होइन, त युगौँदेखि छ। अनि त्यो उक्त ठाउँमा म नै भन्छु गर्नु हुँदैन, जो खोलाको नजिकमा बसेको इलाका छ उक्त ठाउँमै गएर र विशेष जुन ल्यान्डस्लाइड एरिया छ त्यो ठाउँमा गएर भित्तामा टाँसेर चाहिँ उक्त ठाउँमा खनन गर्नु हुँदैन। यो कुरा म पनि स्वीकृति दिन्छु, त्यसमा मैले नजरअन्दाज गर्नु भनेको मूर्खताभन्दा ठुलो कुरा होइन, अनि त्यहाँ गरिने पनि होइन। तर खोलाले दुईटा किनारलाई बाँटेको छ, एकपट्टि लोलेपट्टि जहाँ चाहिँ सुरक्षित जग्गाहरू छ, लोलेपट्टिको सुरक्षित जग्गाहरूमा जुन ठाउँमा उक्त काम गर्नु सक्छ त्यो पोसिबिलिटीलाई हेरेर त्यहाँसम्म पुग्नु अनिवार्य रह्यो भने त्यो पनि कन्डिसनल अनिवार्य रहनु भयो भने त्यो ठाउँसम्म गरिन्छ। जहाँ तपाईँहरूलाई थाहा होस्, विशेष त्यहाँ हेमन भन्ने लोलेकै भाइहरू छ, उसको आफ्नै ठुलो जमिन छ, जहाँसम्म पनि हाम्रो कोइरी पर्छ त्यो ठाउँमा जानु हो भने उसले अघिबाट एक वर्ष अगाडिदेखि नै तपाईँ यहाँ आइदिनुहोस्, माल उठाइदिनुहोस् भनेको हामीले एक वर्ष अगाडि, तर पनि हामी त्यो ठाउँमा पुगेन। वाइ? किनकि त्यो ठाउँ बहुत जरुरतदेखि अत्यधिक दूरत्वमा भएको कारणले त्यो ठाउँसम्म हामी पुगेका छैनौँ। र यो वर्ष सायद मनसुन लागिहालेको कारणले नेक्स्ट सिजनमा हामी पुग्छौँ पुग्दैन त्यो समयले बताउँछ र जरुरतले बताउँछ। तथापि अब यहाँ कुरा आयो, हामी इच्छेको उक्त भेगहरूमा कोइरी गर्नु अनिवार्य छैन, मैले फेरि पनि भने। अनि जुन ठाउँहरू भिरालो छ, अर्थात् भिरालो मात्रै नभएर सिङ्किङ जोन स्थापित भइसकेको छ, उक्त ठाउँमा कोइरी गर्नुपर्छ भन्ने अनिवार्यता छैन। तर म भन्छु हामी ओके कोइरी चलाउँदैन, तर इच्छेकोहरूलाई तपाईँहरूलाई म भन्छु, तपाईँहरूले त्यति कन्सियस भएर पर्यावरणविद ल्याएर खोला चाहिँ चलाउनै हुँदैन भन्छ भने हामी पनि तपाईँहरूलाई भनिरहेको छ। अब उपरान्त रेलीबाट जो पुदुङ खासमलको भेगबाट, लोलेको खासमलबाट उठाएको मालहरू इच्छे ग्राम पञ्चायतको अधीनस्थ जति क्षेत्रफलभित्र छ त्यो ठाउँमा हुने डेभलपमेन्टको निम्ति यस ठाउँबाट कुनै माल पनि त्यस ठाउँको विकासको निम्ति हामी बेच्दैन, चाहे ढुङ्गा भन्नुहोस्, चाहे बलुवा भन्नुहोस्, चाहे गिटी भन्नुहोस्। त तपाईँहरू त्यस बेला चाहिँ के भन्नुहुन्छ? त्यति बेला हामीलाई माल दे भन्नुहुन्छ, रेलीको माल, रेलीको मानिसहरूले बेचेको माल, रेलीको मानिसहरूले दुःख गरेर बेचेको माल अब उपरान्त इच्छेको डेभलपमेन्टको निम्ति हामी स्वीकार गर्दैन। ढुङ्गा कहाँ बालासनबाट ल्याउनुहुन्छ तपाईँहरूले? गिटी बलुवा लेस खोलाबाट ल्याउनुहुन्छ। एक गाडी गिटी ल्याउनु हुँदा 4000 रुपियाँ महँगो पर्छ। जुन लोड रेलीबाट पाउँछ त्यतिको लोडको गाडी ल्याउँदा तपाईँहरूको लेस खोलाबाट गिटी ल्याउँदा 4000 महँगो लाग्छ, बलुवामा 2,500देखि 3000 रुपियाँ महँगो लाग्छ, ढुङ्गामा 3000 रुपियाँ पर ट्रिप महँगो लाग्छ। अनि त्यस ठाउँको फर्दर गर्ने ठेकादारहरूले र डेभलपमेन्टल वर्कलाई रेलीसँग आबद्ध नरहिकन उक्त कामहरूको पोसिबिलिटी तपाईँहरूको पञ्चायतभित्र कुनै पनि, चाहे प्राइभेट घर तपाईँहरूले बनाउनुहोस्, चाहे तपाईँहरूले कुनै सरकारी रूपमा प्राप्त गरेको स्किमको कामलाई त्यो ठाउँमा गर्नुहोस्, तब तपाईँहरूलाई रेलीबाट निकालिएको कुनै पनि बलुवा गिटी हामी त्यस ठाउँको निम्ति प्रदान गर्दैनौँ, त्यस ठाउँमा हामी बेच्दैनौँ। त्यसो हो भने हामी अन्डरस्ट्यान्डिङमा आउँछौँ, त्यसको निम्ति हाम्रो जबरजस्ती केही पनि छैन, किनकि हामीले अहिलेसम्म नचलाइकन तपाईँलाई दोष लाउनु हुँदैछ। र आजदेखि मात्रै हुनसक्छ पुदुङको केही भाइहरूले हामी त्यो इलाकाको लिगल एरियाको कोइरी चलाउँछौँ भनेर भनेको कारणले गर्दा मलाई एतराज छैन, किनकि चलाउनु सक्छ कोइरी गएर त्यस ठाउँको मानिसहरूले जोहरू बेरोजगार छ उक्त युथहरू गएर त्यस ठाउँमा आबद्ध रहेर कोइरीको बिजनेस गर्नु सक्छ। कारण म आफै चाहिँ खोलामा गएर लेबर राखेर ढुङ्गा गिटीको हरिसाप राख्नेमा पर्दिनँ। त्यो कारणले गर्दा युथहरूले गर्छ भने मैले यति नै भन्दैछु, जुन एरियाहरू इच्छेपट्टिको पर्छ त्योपट्टि नछोएर जो रेलीपट्टि अथवा माफ गर्नुहोस् लोले खासमालपट्टिको जहाँ सुरक्षित जग्गाहरू छ त्यो ठाउँको खेलुवा ढुङ्गाहरू जो जति उठाएर तिमीहरूले बेच्नु सक्छ भनेर मैले त्यो कुरालाई पर्मिट गर्दैछु। किनकि मैले चाहेको थिइनँ कि त्यो ठाउँसम्म योपालि जरुरत नै छ। अहिले पनि भन्छु म, त्यो जहाँसम्म मलाई दिएको छ त्यो ठाउँमा पुग्नै पर्दैन। वरै व्यवसाय पुगिरहेछ र व्यवसाय भइरहेछ। जो लोले खासमलको केही क्षेत्रहरू, पुदुङ खासमलको केही क्षेत्रहरू, पाला खासमलको केही क्षेत्रहरू, सुकबिरखानी ग्राम पञ्चायतको केही क्षेत्रहरूमा हामीले उक्त कामहरू गर्नु पाइरहेछ। त्यहीँबाट उठाएको मालले नै हाम्रो व्यवसाय चलिरहेछ भने त्यो ठाउँमा विरोध कसरी भयो के भयो we don't know.
तर एउटा च्यालेन्जको विषय त्यस ठाउँमा विरोध भयो र त्यो ठाउँमा एउटा पार्सियल रूपमा जुन ठाउँमा भल्नरेबल छ, अर्थात् जुन ठाउँमा सिङ्किङ जोन अघिबाटै देखा परेको छ, त्यस ठाउँमा उक्त कार्य नहोस् र वरपर सुरक्षित जग्गामा काम गरेर आफ्नो व्यवसायको काम कुरोहरू विशेष बेरोजगार भाइहरूले गर्नु सक्छ भनेर उक्त ठाउँ हामीले विशेष युथलाई प्रदान गरेका छौँ। र अब रह्यो, मैले भने त्यसो भए तपाईँहरूले इच्छेलाई चाहिँ तपाईँहरूले यही कुरा चाहिँ मलाई आएर भनेको भए यो अन्डरस्ट्यान्डिङ र मिसअन्डरस्ट्यान्डिङ यत्रो बढेर जाँदैन थियो। तर जुन प्रकारले तपाईँले विषयलाई पोलिटिकलाइज गर्नुभयो, टिट फर ट्याट भन्ने कुरा हुन्छ, सिधा कुरा टिट फर ट्याट भन्ने कुरा हुन्छ। अब उपरान्त हामी कुनै पनि डेभलपमेन्टल वर्कमा चाहे घर बनाउनुहोस्, चाहे तपाईँ कुनै पनि उयस गर्नुहोस्, सडकको योजना लिएर आएर सडकको काम गर्नुहोस्, त्यस ग्राम पञ्चायतभित्र लोवर इच्छेभित्र ग्राम पञ्चायतभित्र हुने डेभलपमेन्टमा हामी रेलीबाट जाने ढुङ्गाहरू बलुवाहरूको टिपी चलान चाहिँ प्रदान गर्दैन। त्यसो भने तपाईँहरूले गरेको विरोध हाम्रो पनि एउटा राइट बन्छ। तपाईँहरूले जब कोअपरेट ठिकसँगले गर्नु हुँदैन, एउटा सठिक वेमा काम गर्नु सक्नु हुँदैन, त्यसको टिट फर ट्याट हुन्छ। हामी पनि तपाईँहरूलाई उक्त व्यवसाय को हिस्सा मान्दैनौँ र तपाईँहरूले घिसखोलाबाट ल्याउनुहोस्, बालासनबाट ल्याउनुहोस्, जहाँसुकैबाट ल्याउनुहोस्, किनभने टिस्टाको इन्टायर एरियाहरू कुनै पनि रूपमा एनजिटीले पर्मिट नगरेको इलाकाहरू परेको कारणले उक्त ठाउँबाट माइनिङ लिगलाइज छैन। त्यो कारणले गर्दा सबैभन्दा नजिक भनेको रेली हो। रेलीदेखि तपाईँहरू जानुहुन्छ कि बालासन पुग्नुपर्छ कि लेस खोला पुग्नुपर्छ, त त्यस ठाउँको मानिसहरूले भोलि एउटा घर बनाउँदा यहाँबाट लाने ढुङ्गाहरू त्यस ठाउँमा पुग्दा 5,000 5,500मा गिर्दैछ भने बालासनबाट ढुङ्गा ल्याउँदा र विशेष घिसखोलाबाट ढुङ्गा ल्याउँदाखेरि तपाईँले मिनिमम 8 देखि 10,000 रुपियाँ एक ट्रक ढुङ्गाको पर्छ। यो कारणले गर्दा तपाईँहरूले यसको आफै विचार गर्नुहोस्। हामी सिधासिधी भनेका छौँ, जब जुन प्रकारले विरोधाभास एउटा पोलिटिकली मोटिभेटेड भयो अनि यो कुरा हामी पोलिटिकली जवाब पनि दिँदैछौँ। र अर्को रह्यो, अब यहाँभन्दा बढेर अझै उहाँहरूले विरोध गर्छ पोलिटिकली नै भने we are ready, हामी पनि रेडी छ आफ्नो समर्थकहरूसँग लिएर डिएमए अफिस घेराउ गर्नुपर्छ कि त्यो ठाउँ नै आएर हात हातै खेल्नुपर्छ कि त्यो पुलिस प्रशासनले इन्टरभेन गर्छ भने गर्छ, नत्र भने उहाँहरूले पोलिटिकली गर्छ, मोटिभेटेड र इन्टेन्सन लिएर गर्छ भने त्यस ठाउँमा हामी नै पोलिटिकली नै उभिनुको लागि कुनै कसर पछाडि छोड्दैन। एमएलए भयो भन्दैमा त्यति ठुलो नम्रता जेन्टेलिटी राख्नुपर्छ भने म अनिवार्य रूपमा ठहर पनि गर्दिनँ, म सिधा सिधी छु। र तपाईँहरूलाई यो मैले उक्त विषयहरू जानकारी दिएको छु। अब उपरान्त इच्छेको कुनै पनि गाडी इच्छे लान्छ भन्ने थाहा पाएपछि हामी इच्छेमा रेलीको मालहरू फर्दर सप्लाईमा राख्दैनौँ। र यही कुराहरू अब रह्यो, पर्यावरणविद पनि उक्त एरियाको भ्रमण गरेर यसरी खोला नालाको खनन चाहिँ विध्वंस गर्छ र पहाड डुब्छ डुबाउँछ भन्ने कुराहरूमाथि राखेको तर्कमाथि पनि सायद मैले पनि टेक्निकली उक्त विषयहरूको जवाब सायद अनिवार्य रूपमा दिनुपर्छ भन्ने मलाई लागेको हो र त्यस अनुरूप उहाँलाई पनि म दिन चाहन्छु। ग्यास जबसम्म निक्लेन नि, धेरै साइन्टिस्टहरूले पर्यावरणविदहरूले जङ्गल काट्नु हुँदैन, रुखपातहरू यस्तो पाराले काट्नु हुँदैन जसले गर्दा विभिन्न प्रकारले आगो जलाएर जङ्गलहरू पात मास्नु हुँदैन, आराहरू काट्नु हुँदैन भनेर जुन प्रकारको एउटा अभियान चलाउँथ्यो त्यो शून्य सुनाइ भएकै थिएन। तर वैज्ञानिकले नै एउटा आविष्कार गर्यो, एउटा विकल्प निकाल्यो, एलपिजी लिक्विफाइड पेट्रोलियम ग्यास जब मानिसको प्रयोगमा आयो, रुखपात काट्नु हुँदैन भन्नु परेन। अहिले तपाईँहरूको गाउँ गाउँमा मयुर आएको छ, गाउँ गाउँमा स्याल आएको छ, मृग आएको छ, आजकल बँदेलहरू आएको छ। खेती गर्नु नहुने पारेर जङ्गली प्राणीहरू पनि बढेको छ। किन? हाम्रो गाउँठाउँको जङ्गलहरू आजभन्दा 20 वर्ष अगाडिभन्दा 30 वर्ष र 40 वर्ष अगाडिभन्दा गाउँठाउँको जङ्गलहरू बढेको छ। एउटा कारणले कि हामीसँग दाउरा नकाटी पनि घरको भात पाक्ने भयो एलपिजी ग्यासको इन्ट्रोड्युसद्वारा। यो एउटा साइन्सले एउटा विकल्प तयार गर्नुपर्छ। गिटी बलुवा र खनन गर्नु, ढुङ्गा खोलाबाट उठाउनु, पर्यावरणविदहरूले यसको विरोध गर्नु सठिक होला, तर ढुङ्गाको बदलीमा विकल्प उहाँले नै सृजना गरेको हुनुपर्छ। एउटा वैज्ञानिकले नै ढुङ्गाको बदलीमा सडक कसरी बनाउने, ब्रिज कसरी बनाउने, बलुवा बिना बिल्डिङ कसरी बनाउने, यसको विकल्प तयार नगरिकन पहाडमा एकतर्फ एउटा वैज्ञानिक दृष्टिकोणले मात्रै यो कुरा चाहिँ ठिक होइन भन्नु चाहिँ गलत हो। त्यो कारणले म उहाँहरूलाई विशेष अनुरोध गर्छु, आज तपाईँहरूले भन्नुहुँदैछ ओके, हामीलाई नो इस्यु, विकल्प तयार गर्नुहोस्, यो आफै आप यसलाई के हुन्छ, यसलाई सर्ट आउट हुनसक्छ। तर विकल्पै त ढुङ्गाको बदलीमा सडकको देवल रातो इँटा ल्याएर चाहिँ हुँदैन, सेतो इँटा ल्याएर चाहिँ हुँदैन, ढुङ्गा प्रयोगमा आउँछ। अनि ढुङ्गा भन्ने कुरा चाहिँ मधेसको जरुरत होइन, मधेसमा मसिनो गिटीहरूले पुग्छ। त्यो ठाउँको ठुल्ठुलो सडकहरू बनाउँदाखेरि ठुलो ढुङ्गाहरू लगाएर देवलको उपयोग गर्दैन, ढुङ्गाको उपयोग प्रायः त्यो ठाउँमा नहुने कारणले मधेसमा ढुङ्गाको उत्पादन पनि छैन, ढुङ्गाको जरुरत पनि कम छ र त्यो ठाउँमा त्यसरी चलिरहेको छ। त्यहाँ चल्छ भने मसिनो गिटी बलुवाद्वारा नै सडक बनिने गर्छ। तर पहाडमा भने ठुलो ठुलो बोल्डर बिना कुनै सडक योजनाहरू, कुनै पनि ठुल्ठुलो प्रोजेक्टहरू हुन सक्दैन। अनि ढुङ्गाको एभाइलेबिलिटी भनेको प्राकृतिक रूपमै पहाडमै उपलब्ध पनि छ र पहाडमै त्यसको प्रयोग पनि गर्ने गरिन्छ। त यो ढुङ्गा बलुवा खोलाबाट बन्द गरेपछि यसको विकल्प एउटा पर्यावरणविदको हैसियतले उहाँले हामीलाई यो हो, यो नगरेर यो गर्नु सक्छ भन्नु उहाँहरूले मार्गदर्शन पनि गरेको हुनुपर्छ। नत्र भने यो अहिले तपाईँहरूलाई याद होस्, केही अगाडि गएको डिजास्टर जुन प्रकारको नेचुरल क्यालामिटिज भयो, टिस्टा रम्फू देखि लिएर यहाँ तल निचे तल तपाईँको बाङ्गे 27 माइलसम्म जुन प्रकारको डिजास्टर भयो, मानिसहरू जुन प्रकारले विस्थापित भयो, आज पनि धेरैले घरहरू पाएको छैन, जमिनहरू पाएको छैन। यो नेचुरल क्यालामिटी कसरी भयो त? एउटा भन्यो खोलाबाट, अर्थात् जहाँ जङ्गल छ, हाइवे छ, त्यसको नजिकबाट बलुवाहरू खनन गर्नु हुँदैन, ताकि त्यसले नेचरलाई ड्यामेज गर्छ, इकोलोजीलाई ड्यामेज गर्छ, त्यसलाई चलाउनु हुँदैन भन्ने कारणले गर्दा बलुवा गिटीहरूको खननलाई सम्पूर्ण टिस्टा भेगका सम्पूर्ण क्षेत्रमा बन्द गरियो। बन्द गरेको कारणले गर्दा बहुत आन्दोलन गरे त्यहाँका मानिसहरूले। त्यहाँका मानिसहरूले, म एमएलए भइसकेपछि रम्फूका मानिसहरूले, यहाँ बाङ्गे भन्छ 27 माइलका एरियाका नजोकका मानिसहरूले बलुवा उठाउनुको निम्ति यसलाई लिगलाइज गरिदियो भने धेरै मलाई प्रयासहरू गरे, उहाँहरूले धेरै ग्रिभेन्सेसहरू राखे। तथापि मैले माथि गएर जति भन्ने ठाउँमा भने तापनि त्यो कुरा लागू गरिएन र त्यसलाई लिगलाइज गर्नु सकेन। कारण पर्यावरणहरूको विदहरूको भनाइअनुसारले उक्त ठाउँ चाहिँ यो खनन योग्य छैन भनेर भनेको कारणले गर्दा त्यो ठाउँमा ठप्प छ। अब त्यसको विपरीतमा कसरी चाहिँ आज टिस्टा डुब्यो, कसरी चाहिँ 27 माइल डुब्यो भने नि तपाईँलाई याद होस्, एकपट्टि खनन खोलामा भएको छैन, ओके, तर पहाडमा रेलवे बनिँदैछ, पहाडमा ठुल्ठुलो सडकहरूको भित्ता कटिङ भएर उक्त कटिङ गरेको जति पनि माटोहरू छ, रोडाहरू छ, ढुङ्गाहरू छ, त्यो चाहिँ खोलामा फ्याँकिँदैछ। खोलामा फ्याँकिँदा टिस्टा रिभरमा फ्याँकिँदैछ र काहीँ काहीँ कटिङ भएको, हिउँदोमा कटिङ भएर थाक परेको माटोहरू जब मनसुन हुन्छ, ठुल्ठुलो रेनफलहरू हुन थाल्छ, त्यस्तो बेलामा झोडा नालेर बगाएर लगेको माटोहरू, बलुवाहरू, गिटीहरू कहाँ गएर थेक्रियो? बगरमा गयो, अर्थात् बगरबाट सिधा नदीमा परेपछि त्यो नदीले उक्त सम्पूर्ण बलुवा गिटीहरूको के अरे ओजनलाई बगाएर लानु सकेन पछि अनि हिजोबाट माइनिङ उक्त ठाउँमा बलुवाको लिफ्टिङहरू रोकिएको कारणले गर्दा स्यान्डको लेभल जुन तहमा रहनु पर्थ्यो त्योदेखि माथि उठ्यो। अनि यताबाट गएको बलुवा गिटी कटिङ भएर विभिन्न ठाउँमा नेचरमा कटिङ भएको नयाँ बाटो घाटो रेलवेको प्रोजेक्टहरूले फ्याँकेको माटोहरू खोलाभित्र पसेर जब स्यान्डको लेभल माथितिर आएपछि र खोलाले नबगाइदिएपछि के भयो, नजिकका बस्तीहरू डुबाउ पऱ्यो। जो टिस्टा रम्फूलाई हेर्नुभयो भने एउटै कारणले हो, खोलेर लगेको भन्दा जमेर पानीले बगाउनु नसकेको बलुवा गिटीहरू उठेपछि पानी बस्तीमा पसेर त्यस ठाउँको डुबाउ भयो। एउटा ज्वलन्त उदाहरण, केही दिन अगाडि म बाङ्गे 27 माइलको एउटा बस्ती नोजोक भन्ने बस्तीमा गएको थियो, 2-3 पल्ट गइसकेँ म त्यहाँ। त्यहाँ एउटै कुराले भएको छ, पहिला बलुवा उठाउँथ्यो, र्याङबाट आएको र टिस्टाबाट गएको दोभानको एकतिर प्रशस्तसँग मैले सुनेको एक दिनमा 600 गाडीसम्म बलुवा बिक्थ्यो त्यहाँ। बलुवा यति थाक परेर बस्छ, यति थाक परेर बस्छ, कहिले त्यो बलुवाको थाक भनौँ भने रुखहरू छलिने गरेर बलुवाको थाक पर्ने गर्थ्यो। अनि उक्त भल पहिरो जब आयो केही महिना अगाडि, जुन प्रकार नेचुरल क्यालामिटिज भयो, त्यो बलुवा गिटी गएर के गर्यो, माथिबाट गएर त्यसलाई बगाउन सकेन, अर्थात् त्यो स्यान्ड लेभल माथि आएको कारणले गर्दा पानी फर्केर उँभोतिर आयो, बगेर उँधो जानुपर्ने हो, पानीले त्यो थाक परेको बलुवा गिटीले ब्याक गरिदिएको कारणले गर्दा यहाँबाट गएको बलुवा गिटीहरू कहाँतिर पुगे, 27 माइलको उक्त नजोक बस्तीहरूतिर पसेपछि मानिसहरू डुबाउमा परे।
र 27 माइल हेर्नुहोस्, 29 माइल हेर्नुहोस्, टिस्टाको मोस्ट अफ the भागहरूमा हेर्नुहोस् भनेको एउटै कुराले हो। भिरालो भएर माथिबाट लडेर गएको होइन, खोला उक्कालिएर सेन्टको लेभल माथितिर तहतिर आइदिएको कारणले गर्दा पानी चाँचलिएर नजिकको एरियाहरूमा पानीको तह बढेको कारणले गर्दा उक्त इलाकाहरू डुबो भएको हो। त्यो कारणले गर्दा तपाईँहरू विशेष पर्यावरणविदहरूले ध्यान दिनुहोस्। त्यस इलाकाहरूको परिभ्रमण तपाईँ प्राविधिक रूपमा टेक्निकली जानुभयो भने सेन्ट नउठाएको कारणले गर्दा हो। बलुवा यदि उठाएर बेचेको भएदेखि के हुन्थ्यो भन्दाखेरि एउटा ब्यालेन्स हुन्थ्यो। माथिबाट नयाँ कटिङ गरेको माटो घाटो बलुवा गिटी खोलाले बगाएर मधेसतिर लाँदाखेरि तलतिरको बलुवा गिटीहरू उठाइदिन थालेको भए र उठाइदिएको भएदेखि त्यो जुन चाहिँ एउटा भेकेट ठाउँ हुन्थ्यो, सृजना भएको हुन्थ्यो, त्यो माथिबाट आएको बलुवा गिटीहरू त्यहाँ पस्थ्यो र पानीको बहावलाई र सेन्टको लेभल माथितिर नआएर छेउछेउको बस्तीहरू डुबाउ हुँदैन थियो। र तपाईँहरू जो पनि पर्यावरणविदहरू हुनुहुन्छ, हामी ढुङ्गा बलुवा रोक्नलाई तयार छौँ, तर तपाईँको विकल्प को एउटा समाधान दिनुहोस्, जुन समाधानले ढुङ्गा बलुवा खोलाबाट नहुँदाखेरिमा हाम्रो सडक बनिन्छ, ब्रिज बनिन्छ, हाम्रो बस्तीको झोडा नालाहरूको प्रोटेक्सन हुन्छ, गिटी बलुवाले बिल्डिङ बनिन्छ, बिना पनि गिटी बनाउनु सक्छ भने तपाईँले त्यो विकल्प दिनुहोस्, हामी त्यसको निम्ति तयार छौँ। तर हामीले स्पष्ट भन्यौँ, यो जुन प्रकारको राजनीतिकरण गरेको छ यसको टेक्निकल कुरालाई सही रूपमा नबुझिकन त्यसको जवाबहरू मैले यसरी दिएको छु। धेरै पत्रकारहरू जोहरू एउटा पार्टिकुलर स्पोन्सर एउटा पोलिटिकल पार्टीहरूको ब्याकबोनमा पैसामा जुन प्रकारको एडभर्टिजमेन्टहरू विभिन्न ठाउँहरूमा गरिराखेको छ, त्यो कुरा उहाँहरू राजनीतिक रूपमा प्रेरित छ भनेर म भन्छु। र विशेष उहाँहरू अज्ञानता पनि छ। एउटा क्लास 8 मात्रै पढेको भाइले विशेष कालिम्पोङमा जुन प्रकारले समाजलाई एउटा विकृति गर्ने खोज्छ, जोहरू एउटा साहित्यकार पनि आफैले ठान्छ, तर त्यो साहित्यकार जो जडिया साहित्यकार भन्छु म, एउटा शिक्षाविहीन, एउटा जुन प्रकारको एउटा मात मदिरा पिएर जहाँसुकै उपद्रव गर्ने, अनि एउटा सिङ्गल एउटा भन्नु भने यस ठाउँमा जोहरू साहित्यकारहरू छ कसैले पनि यो नरुचाउने व्यक्ति, जसले जहिलेसुकै समाजमा भड्काउहरू कुरा गरेर समाजलाई यसरी मिसलिड गरिराखेको अर्थात् मिसलिड गरिरहेको अवस्थामा उहाँलाई जवाबदेही मेरो छ भन्ने पनि वाकैमा म लाग्दिनँ। तर यति नै भन्छु, आज उपरान्त हामी फर्दर उक्त इच्छेको भागहरूमा कुनै प्रकारको माइनिङ अनिवार्य पनि हाम्रो हिजो पनि थिएन, आज पनि छैन, तर हामी अब गर्छौँ, छेउछाउसम्म गर्छौँ। तर त्यो इलाका जुन इलाका इच्छेमा उनीहरूको सेन्सिटिभ एरिया छ, त्यो जोनलाई अपोजिट डिरेक्सनको लोलेको भागहरू हामी गर्छौँ। तर तपाईँले त्यहाँको डेभलपमेन्टको निम्ति न त बलुवा, न त गिटी, न त कुनै प्रकारको बेचबिखन पनि तपाईँहरूले अरू अरू बिकामा पुदुङ खासमालको छेउछाउबाट उठाएको, रेली अर्थात् लोले खासमालबाट उठाएको, पाला खासमालबाट उठाएको माल मेटेरियलहरू पनि हामी उक्त जग्गामा सप्लाई गर्दैनौँ। हामी किन यस बिखनको बिजनेससँग तपाईँहरूसँग फर्दर आबद्ध पनि छैन। त्यहाँको तपाईँहरूको गाडी पठाउनुहोस्, त्यहाँको पिकअप पठाउनुहोस्, तपाईँहरूको कुनै गाडीहरू पनि पठायो भने तपाईँहरूसँग व्यवसायसँग हाम्रो कुनै सम्बन्ध पनि छैन। र तपाईँहरूले जवाब दिनुपर्छ इच्छालाई जुन मिसलिडहरू गर्नुभएको छ। नत्र भने तपाईँहरूले रूदेनले चाहिँ यहीँको यसले हाम्रो कुरा सुन्छ भन्ने लागेको भए यो कुराको तनाव यहाँसम्म बढेर जाँदैन थियो। तर तपाईँहरूले नै यसलाई पोलिटिकलाइज गर्नुभयो, यो पनि मेरो पोलिटिकल उत्तर हो। त्यो कारणले गर्दा तपाईँहरू सिधासिधी म भन्छु, अब उपरान्त कुनै पनि इच्छेको डेभलपमेन्टको निम्ति उठाएको गिटी बलुवाहरू रेलीबाट हामी त्यो ठाउँमा चलन हुन दिँदैन, किनकि त्यसमा लिगल राइट मसँग छ र हामीसँग छ। त्यो कारणले गर्दाखेरि जबसम्म हामीसँग यो राइट छ अनि जुन प्रकारले पोलिटिकलाइज गर्यो, मैले यो तपाईँहरूलाई पनि एउटा बिजनेसम्यानको हैसियतले पनि अनि त्यसरी नै एउटा पोलिटिकल फिगरको हैसियतले पनि म जवाब दिँदैछु। जुन प्रकारले तपाईँहरूले एउटा नराम्रो विषयलाई एउटा राम्रो ठिकसँग एउटा टेबलमा बसेर हुने समाधानलाई जुन प्रकारले पोलिटिकलाइज गर्नुभयो, पोलिटिकल रूपमा म तपाईँहरूलाई भन्दैछु, अब उपरान्त गिटी बलुवा जुन एरियाबाट विरोध भएको छ उक्त ग्राम पञ्चायतको कुनै पनि क्षेत्रको डेभलपमेन्टको निम्ति रेलीको बलुवा गिटीहरू जो अरू इलाकाबाट उठाइन्छ त्यहाँ बेचिने छैन। यो तपाईँहरूको जिम्मेदार हो, तपाईँहरूले आफ्नो कसरी गर्नुहुन्छ। हामी तपाईँहरूको उक्त क्षेत्रहरू छुँदैनौँ, छुने पनि थिएनौँ पनि, र तपाईँहरू आफै यसलाई पोलिटिकलाइज गर्नुभयो। सो अब यसलाई यसरी नै हामी लिनेछौँ र फेरि पनि भविष्यको दिनहरूमा अरू विषयहरूमा तपाईँहरूसँग जोडिनेछौँ, वाद विवादहरू गर्दै जानेछौँ र सकारात्मक साथमा हामी काम कुरोहरू गर्नेछौँ। यही कुरा भन्दै मेरो यो विषयहरू यतिमा राख्न चाहन्छु। धन्यवाद।